पालिकावासीहरूमा हार्दिक अनुरोध। बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानी बाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
हामी दर्शकवृन्द यति बेला प्रतापपुर गाउँपालिकामा आइपुगेका छौँ। नवलपरासी बर्दाघाट सुस्ता पश्चिममा छौँ। हाम्रो माझमा अहिले यस गाउँपालिकाका IT officer हुनुहुन्छ। केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद अरुणजी।
सर, कहिलेदेखि हुनुहुन्छ यस गाउँपालिकामा IT अफिसरको रूपमा र अहिलेको व्यस्तता अवस्था के हो तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन् गाउँपालिकाको भनिदिनुहोस् न।
सर्वप्रथम यो 2074 हामी माघ 1 गतेबाट म यहाँ प्रतापपुर गाउँपालिकामा PLGSP कार्यक्रम अन्तर्गत कार्यरत छु र त्यस दौरानदेखि अहिलेसम्मको 7 वर्षको जर्नीमा प्रतापपुर गाउँपालिकामा नै अनवरत रूपमै काम गरिरहेको छु।
अहिले कस्ता कामहरू भइरहेका छन् गाउँपालिकाबाट, होइन, कसरी कामहरू अगाडि बढिरहेको अवस्था के?
अब प्रतापपुर गाउँपालिका भनेको नै स्थानीय तह भएको हुनाले अब स्थानीय कोही सेवाहरू सेवा प्रदान गर्ने काम भइरह।
सर, यो आर्थिक वर्षमा गाउँपालिकाले विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको छ, होइन, र अब जनप्रतिनिधि कर्मचारी कसरी अगाडि बढ्ने, राम्रो लक्ष्य उद्देश्य हासिल गर्नको लागि के छ?
प्रतापपुर गाउँपालिकाको मुख्य मोटो नै हामी सबैको सार्थक प्रयास प्रतापपुरको समग्र विकास भन्ने नारा, मूल नाराका साथ बढिरहेको हुनाले प्रतापपुरको समग्र बटमदेखि टपसम्मका सबै जनताहरूलाई शिक्षा, स्वास्थ्य, कृषि, यिनीहरू पूर्वाधार, उद्योग, सडक, बाटो सबैलाई समान नजरले वितरण गर्दै आइरहेको छ। त्यस्तै
सर, सम्भावनाहरू धेरै रहेका छन् होला गाउँपालिकाको, होइन?
हजुर,
तपाईँ त धेरै वर्ष भयो यहाँ बसेर काम गरिराख्नु भएको छ। कस्ता सम्भावनाहरू रहेका छन्, कुन क्षेत्रबाट हामीले केही लाभ लिन सक्छौँ यस गाउँपालिकामा?
हाम्रो लगभग 80-85% कृषि भूमि भएको हुनाले कृषिमा व्यापक सम्भावना छ। कृषिमा हाम्रो उखु, केरा, अरू नगदे बालीहरू मुख्य रूपमा उत्पादन भइरहेको हुन्छ। तिनीहरूलाई बजारीकरणका व्यवस्थाहरू पनि प्रतापपुर गाउँपालिकाले गर्दै आएको छ। सिँचाइका रूपमाहरूमा पनि सतही सिँचाइदेखि बोरिङ डिपवेलहरूको छ। कृषिमा अनुदानहरू दिने, कृषकहरूलाई अनुदानहरू दिने मुख्य कामहरू, तालिमहरू भइरहेछ।
तालिमहरू पनि दिइरहेको अवस्था।
कृषिमा, पशुमा, पशु विकास कार्यक्रममा हाम्रो विशेष डेडिकेटेड पर्सन नै आउनुभयो। उता
किसानलाई, कृषकलाई सेवा टेवाका कुराहरू, होइन, बिउ मलहरू उपलब्ध गराउने काम पनि गाउँपालिकाले।
बिउहरू हाम्रो अनुदानमा बिउहरू कृषकहरूलाई दिइरहेछ। अब रासायनिक मलको कुरा गर्ने हो भने रासायनिक मल त अब राष्ट्रिय स्तरकै समस्या भएको हुनाले अब त्यो जति कोटा आउँछ त्यो राज्यले निर्धारण गरेको कोटाहरूलाई हामीले यहाँ सहकारी मार्फत वितरण गरिरहेछौँ। त्यो पर्याप्त मात्रामा छैन।
सर, यो योजना भनेकै समयमा सम्पन्न गर्नको लागि गाउँपालिका कसरी अगाडि बढेको छ, होइन, र सङ्घ प्रदेशका पनि केही योजनाहरू रहेका छन् होला।
त्यो
अलि ठुला योजना भनेको गाउँपालिकामा कतिवटा रहेका छन्, केही जानकारी छ हजुरलाई?
ठुला योजनाहरू त्यो बाटोका योजनाहरू छ। हाम्रो रिङ रोड, मुख्य रिङ रोड हामीले एउटा कन्सेप्ट ल्याएका छौँ। रिङ रोडकालाई प्रतापपुर गाउँपालिकामा लगभग 21 किलोमिटरको रिङ रोड बनाउने, त्यो रिङ रोडको यो तेस्रो चरणको कार्यक्रमहरू चलिरह।
अरू पनि केही योजनाहरू?
अरूहरू सङ्घीयबाट विशेष अनुदानका योजनाहरू, सम्पूरकका योजनाहरू आइरहेछन्, तिनीहरूलाई हामीले नियमित उसमा काम भइरह। मिडियाहरू
सर, अन्य कस्ता खालका तालिमहरू, आय आर्जनका कार्यक्रमहरू हाम्रो गाउँपालिकाले आयोजना गर्छ बेला बखतमा? र यो गाउँपालिकामा चौधरी समुदायहरूको राम्रो बाहुल्यता पनि छ होइन सर? चौधरी समुदायलाई भनेर स्पेसल्ली केही गरिरहेको छ हाम्रो गाउँपालिकाले, उहाँहरूको भाषा धर्म संस्कृतिलाई बचाउनको लागि पनि होइन केही गरेको अवस्था हो?
छ, त्यो त्यस्तो नै छ। अब त्यो त्यसको लागि चाहिँ हाम्रो एउटा लघु उद्यम विकास शाखा छ। लघु उद्यम विकास शाखाले त्यो योजनाहरू सञ्चालन गर्ने र तिनीहरूलाई समेटेर आर्थिक सांस्कृतिक रूपमा विकास गर्दै गइरह आर्थिक।
सुशासन कायमका लागि भएका प्रयासहरू अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ? तपाईँ त IT officer हुनुहुन्छ, फेसलेस क्यासलेस पेपरलेस बनाउने भन्छ नि सरकारले सर, यो कहिलेसम्म बनाउन सकिएला?
हजुर हजुर,
स्थानीय तहमा देखिएन भन्ने कुरा।
स्थानीय तहमा छ सर, त्यसलाई अब इन्टरप्रिटेसन गर्दाखेरि भइरह। त्यो अब हामीले सूत्र नेपाल सरकारले महालेखाना परीक्षकले दिएको सूत्र सिस्टम छ, त्यसलाई हामीले रेभेन्यूमा पनि त्यही युज गरिरहेछौँ, उसमा आर्थिक लेखाङ्कनमा पनि त्यही काम गरिरहेछौँ। अनि त्यसपछि शिक्षामा पनि एमआइएसहरू चलिरहेछ, स्वास्थ्यमा एचएमआइएसहरू चलिरहेछ। हामीले सिस्टममा चलिरहेछौँ। र सुशासनकै कुरा गर्नुभयो भने हाम्रो विगत 4 वर्षदेखि लिजा नेपाल सरकारले लिएको स्थानीय तहको स्वमूल्याङ्कन लिजा र एफआरएमा हाम्रो यो प्रतापपुर गाउँपालिका प्रथम स्थानमा नै चलिरहेको हजुरलाई जानकारी गराउँछु।
सर, कस्ता विपदका घटनाहरू बेला बखतमा गाउँपालिकामा हामीले भोग्नु परिरहेको अवस्था हो, त्यस्तो अवस्थामा गाउँपालिकाको सहयोगका कुरा, भूमिका र पूर्व तयारी कस्तो रहन्छ?
विपदको कुरा गर्ने हो भने हाम्रो तराईको हेरिहाल्नुभयो, हुसुर पहिरो मुख्य छ। त्यसलाई जाडोको लागि हाम्रो प्रतापपुर गाउँपालिकाले ठाउँ ठाउँमा आगोहरू बाल्ने, अरू कम्बलहरू वितरण गर्ने, जाडोको न्यानो सामग्रीहरू वितरण गर्ने भइरहेछ। त्यसपछि अर्को मुख्य यहाँ तराईमा हुने विपद जोखिम भनेको आगलागी हो र हाम्रो अध्यक्षजीको अथक प्रयास 2 वर्षदेखि प्रयास गर्दा हाम्रो प्रतापपुर गाउँपालिकामा एउटा दमकल आइसकेको छ। त्यो दमकल अब निकटमै अब सञ्चालन गरेर हामीले विपद यो आगलागीको उसबाट हामीले छुटकारा पाउँछौँ भनेर।
सर, यो जेनजी आन्दोलनले के कति असर होइन क्षति पुर्यायो हाम्रो गाउँपालिकालाई?
जेनजी आन्दोलनको 23-24 गतेको जुन आन्दोलन भयो, 24 गते हाम्रो प्रतापपुर गाउँपालिकामा आन्दोलनका क्रममा हाम्रो प्रतापपुर गाउँपालिकामा एउटा स्कर्पियो गाडी थियो, त्यो जलेको। त्यसपछि प्रशासन शाखा पूर्ण रूपमा जलेको र पञ्जिका सम्बन्धी जुन डकुमेन्टहरू थियो, अरू प्रशासनिक डकुमेन्टहरू थियो, जलेको अवस्था रहेछ।
सर, कस्ता मागहरू जनताका रहन्छन् बेला बखतमा? त्यस्तो अवस्थामा अब कर्मचारीले, जनप्रतिनिधिले जनताका माग कसरी सम्बोधन गरिरहेको अवस्था हो, के छ सर?
स्थानीय तह भनेको नै जनताले चलाउने शासन भएको हुनाले जनताले म्यान्डेट दिएर जनप्रतिनिधिहरू पठाउनु भएको र त्यही जनप्रतिनिधिहरू मार्फत जनताहरूले आफ्ना अपेक्षाहरू राख्नुहुन्छ र त्यही अपेक्षाहरूलाई वार्षिक बजेटमा लिङ्क गरेर कार्यपालिकाले र सभाले, गाउँसभाले बजेट बनाउँछ। त्यो बजेटलाई हाम्रो कर्मचारीले अथवा यहाँको प्रशासनिक संयन्त्रले त्यसलाई इम्प्लिमेन्टेसन गरिरहेको हुन्छ।
जनताका समस्याहरू धेरै छन् होला, कस्ता समस्याहरू रहेका छन्? तपाईँहरू त धेरै भयो यहाँ बसेर काम गरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूले?
हजुर हजुर, समस्या त धेरै नै हुन्छन् सर। अब त्यो समस्या अब जहाँ
नै प्रमुख काम भनेको स्थानीय सरकार तहको सेवा प्रवाह होइन सर, वडाबाट गाउँपालिकाबाट सेवा प्रवाहको कुरा कसरी अगाडि बढिरहेछ, चुस्त दुरुस्त छ कि छैन भन्ने कुरा पनि प्रमुख हो।
हजुर अब हाम्रो के छ भने प्रतापपुर गाउँपालिका 9वटा वडामा अलग अलग ठाउँमा 7वटा साबिकको गाविसहरूलाई मर्ज गरेर 9वटा वडा बनाएको र जनसङ्ख्या हेर्ने हो भने लगभग 52,000 जनसङ्ख्या छ प्रतापपुर गाउँपालिकामा। एउटा नगरपालिका भन्दा पनि ठुलो ब्रोड जनसङ्ख्या भएको हुनाले अब त्यो जनसङ्ख्याको चापलाई 9वटा वडा र हाम्रो प्रशासनिक गर्दाखेरि त्यो कर्मचारी संयन्त्र अथवा अरूको बजेटको अभावहरू हुन्छ। हाम्रो आर्थिक पार्टहरूलाई हेर्दाखेरि पनि समस्या हामीले समाधान गर्ने कोसिस गरिरहेछौँ अधिकतम रूपमा। अब कुनै कुनै समस्या त्यस्तो छ भने त्यसलाई हामीले रिभ्यू गरेर त्यसले समाधान कार्यपालिकाले अथवा उसले सभाले निर्णय।
कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध पनि राम्रै छ होला होइन सर?
हजुर सर।
के कस्ता निर्देशनहरू जनप्रतिनिधि बेला बखतमा तपाईहरुलाई दिने गर्नुभएको छ, के छ?
त्यस्तो निर्देशनहरू त कार्यपालिकाबाट निर्देशनहरू हुन्छ, सभाबाट निर्देशन हुन्छ। ती निर्देशनहरूलाई हामीले अक्षरशः पालना गरेर जनताको समस्या त्यसलाई हामीले निपटारा गरिरहेका छौँ।
समग्र विकासका लागि यो गाउँपालिका कसरी अगाडि बढ्नुपर्छ, सबैको मुहारमा खुसी ल्याउनको लागि के गरिनु पर्ला, तपाई IT अफिसरको नाताले के भन्नुहुन्छ?
अब IT अफिसरको नाता र स्थानीयको उसमा नाताले अब कर्मचारी, यहाँका स्थानीय जनता, जनप्रतिनिधि सबै मिलेर एउटा प्रतापपुरको जस्तै अघि भनेको थियौँ प्रतापपुरको समग्र विकास भने जस्तै हामीले प्रयास गऱ्यौँ भने समग्र विकास चाहिँ त्यस अर्थमा सम्भव छ भनेर।
छोटोमोटो जानकारी र समय दिनुभयो गाउँपालिकाको बारेमा, धन्यवाद सर।
धन्यवाद अरुणजी।